चिया पनि खाएर जानुपर्छ भन्नुभयो हैन। अब चिया खाने कुरा भनेको कस्तो हुन्छ भने अब हुँदैन भने त्यसै टकटकेर हिँड्नु त भएन हैन।
तर तपाईहरुले चिया मात्रै खानु भएन नि त, राजनीतिक बिस्कुट पनि चोप्नुभयो होला नि।
त्यसमा होइन, त्यसो
तपाईले यो बीचमा प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेटघाट गर्नुभयो। निर्वाचन हुने सुनिश्चितता र यो सरकारको मनस्थिति, खास गरी सुशीला कार्की दलका शीर्ष नेताहरूसँग संवाद गरिरहनु भएको छैन, दलका शीर्ष नेताहरू उहाँलाई प्रधानमन्त्री मनदेखि स्वीकार गरिरहनु भएको छैन, तर तपाईँ त मजासित उहाँसँग भेटेर संवाद गर्नुभयो, वार्ता गर्नुभयो, के कुरा गर्नुभयो?
यस्तो हो, भेटेर भन्दा नि मलाई यो सिंहदरबार जलेपछि एकचोटि गएर त्यहाँको वास्तविक वस्तु परिस्थिति हेर्न मन थियो होइन, आफ्नै आँखाबाट। अब तर त्यो बिचमा म बिरामी पनि भएँ होइन। बिरामी भएपछि झन् 1-2 महिना जस्तो मलाई त्यति बाहिर फेर हिँड्न सजिलो भएन। म घरमै आराम गरिराखेको थिएँ र अब ठिक भएपछि मैले गर्दा अब सिंहदरबारभित्र प्रवेश पूर्वराष्ट्रपति गर्ने भनेको त सरकारलाई त जानकारी गराउनु पर्छ भन्ने लागेर मैले सरकारलाई जानकारी गराएँ।
त्यो त प्रोटोकल पनि होला।
सरकारलाई जानकारी गराएपछि उहाँहरूले ए हामी आफै तपाईँलाई चाहिँ भेटेर स्वागत गरेर हामी भ्रमण गराउँछौँ भन्नुभयो। त्यो भनिसकेपछि मैले त्यसलाई स्वीकार गरेँ र सूचना सञ्चार प्रविधि मन्त्री र सचिवहरू आउनुभएको थियो, उहाँहरूले मलाई स्वागत गर्नुभयो र सबै भ्रमण गराउनु भयो। अब चिया पनि खाएर जानुपर्छ भन्नुभयो होइन। अब चिया खाने कुरा भनेको कस्तो हुन्छ भने अब हुँदैन भने त्यसै टकटकेर हिँड्नु त भएन, हुन्छ भनेपछि प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री उहाँले त्यति अब welcome गरेर घुमाउनु भएछ, भ्रमण गराउनु भएछ।
हाम्रो संस्कारमा पनि।
मैले त उहाँहरूको त्यो सत्कारलाई त उच्च रूपमा स्वीकार गर्नु पर्यो। त तपाईँ पूर्वराष्ट्रपति सम्माननीय प्रधानमन्त्रीसँग चिया खाउँ भने त्यो एउटा शिष्टाचार भेट हो होइन।
तर तपाईहरुले चिया मात्रै खानु भएन नि त, राजनीतिक बिस्कुट पनि चोप्नुभयो होला नि।
त्यसमा होइन, राजनीति त अब राजनीतिक मान्छेहरू भेट हुँदाखेरि चाहिँ अब चुनाव आइरहेको छ भन्ने कुरा भयो, चुनावको राम्रो तयारी गर्नु, दलका नेताहरूसँग कुराकानी गर्नु र चुनाव हुने वातावरण बनाऊ,